आज हामी जुन विषयमा विगत लामो समयदेखि माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री सहकारीबाट प्राप्त रकम Gorkha Media Networks, Galaxy Television लगायतमा जुन रकम प्राप्त भयो र सो रकमको अपचलनमा चाहिँ माननीय गृहमन्त्री एवं उपप्रधानमन्त्री संलग्न हुनुहुन्छ भन्ने कुरा हामीले राख्दै आएका थियौँ। सो बारेमा हामीले आज पनि तिनै कुरा उठाएका छौँ र यसका बारेमा थप छलफल गरेर कसरी अगाडि बढ्न सकिन्छ, एउटा सहमति गरेर अगाडि जाउँ भन्ने खालको कुरा भएको छ। यसको मतलब के हो भने हामीले उठाएको विषय, प्रमुख प्रतिपक्षले उठाएको विषयका बारेमा एउटा साझा सहमति कसरी तयार पार्न सकिन्छ त्यस विषयमा हामी पुनः बस्ने गरी उठाउँ अहिले भन्ने खालको सहमति भएको छ।
चाहिँ यो कार्यदलको बैठक अस्तिको बसाइँभन्दा बैठकभन्दा आज अझै बढी घनीभूत, अत्यन्तै गम्भीर ढङ्गले छलफल भयो र छलफल सकारात्मक दिशातिर अगाडि बढेको मैले राम्रोसँग त्यो महसुस पनि गरेको छु। खास गरी संसदभित्र जुन डेडलकको अवस्था छ र महिनौ दिनदेखि कङ्ग्रेसले जुन विषय उठाइराखेको छ, यस विषयलाई लिएर राजनीतिक दलका नेताहरूको बिचमा चाहिँ डेडलक फुकाउनका निम्ति संसदीय छानबिन समिति पनि बनाउने र यो समस्यालाई समाधान गरेर जाने भन्ने विषयमा जुन सहमति भएको थियो, त्यो सहमतिलाई वास्तवमा व्यवहारमा कार्यान्वयन गर्नका निम्ति जुन कार्यदल बनेको थियो, यसले कार्यदलले चाहिँ कार्यादेश निर्माण गर्ने सवालमा अहिले भएको छलफल मलाई लाग्छ एउटा उपलब्धिमूलक बनेको छ। ठ्याक्कै हामी निष्कर्षमा पुगिसकेको अवस्था चाहिँ छैन। विभिन्न एङ्गलबाट हामीले छलफल गरेका छौँ, विभिन्न विकल्पहरूमा छलफल गरेका छौँ, तर हाम्रो बिचमा के सहमति भएको छ भने यति विकल्पहरूमा छलफल हुँदै राख्दाखेरि हामी सहमतिका साथ नै एउटा कार्यादेश निर्माण गर्ने भन्ने कुरामा चाहिँ सम्पूर्ण रूपले एउटा सहमति बनेको छ। मलाई लाग्छ अब अर्को बैठकमा हामी यो विषयमा टुङ्गोमा पुग्न सक्छौँ।